म जिबी राई सरलाई यति नै भन्न चाहन्छु कि सर भन्न योग्य खासै हुनु भएन उहाँ। म जिबी राईजीलाई यो भन्न चाहन्छु कि मैले कुनै बेला तपाईँको मातहतमा काम गरेको हो ग्यालेक्सी 4K टेलिभिजनमा। त्यो काम गरेको भन्दा पनि अहिले लज्जाबोध हुने स्थिति सृजना भएको छ तपाईँको कारणले। तपाईँको कारणले एउटा स्थापित हुँदै गरेको राजनीतिक शक्ति अनाहकमा बदनाम हुने र एउटा पुस्ताको आशा नै कन्फ्युजनमा परिणत हुने स्थिति झन्डै सिर्जना भयो र त्योभन्दा बढी तपाईँको कारणले लाखौँको आँसु बगेको छ। तपाईँलाई लाखौँ करोडौँले सरापेका छन्। जिबी राईजी, तपाईँसँग अथाह सम्पत्ति छ, मलाई थाहा छ। एक दिन मर्नुपर्छ त, मर्नुपर्छ एक दिन। र हाम्रो धर्मशास्त्र अनुसार यो लोक सकिएपछि परलोकमा हाम्रा कर्महरूको हिसाब किताब हुन्छ। त्यस कारणले यत्रा चाहिँ सहकारी पीडितहरू, बचतकर्ताहरूको श्राप तपाईँ नलिनुहोस्, तपाईँ फर्किनुहोस्, कानुनी दायरामा आउनुहोस्, बचतकर्ताहरूको पैसा फिर्ता गर्नुहोस् र आफ्नो परलोक सुधार्नुहोस्। यो लोक त तपाईँको बदनाम भइगयो, परलोक त कमसेकम सुधार्नुहोस् भन्न चाहन्छु।
रमेश प्रसाईलाई मैले धेरै माया गर्ने मान्छे हो, तर रमेश प्रसाईको यस्तो हुन्छ भन्ने चाहिँ मैले सोचेको छुइनँ है। अब उहाँ चाहिँ अलिकति मति भ्रष्ट नै भइसकेछ भनौँ न। फेरि स्पष्टसँग भनिएको छ कि रविजीको 15% लगानी पनि भनिएको छ है, अनि करोडौँ पैसा लिएको कागजातहरू पनि बाहिर आएको छ र पनि होइन भन्छ है। अब यहाँ त के छ भन्दाखेरि खास कुरा हेर्दा भने त रविको किन आउँछ नाम भन्दाखेरि यो सबै डिजाइनर चाहिँ रवि लामिछाने हो, जिबी राई पनि दोषी नै हो है। अनि जिबी राई चाहिँ ले चाहिँ उसलाई चाहिँ ठुलो पाप लाग्छ अरे है, रवि लामिछानेलाई चाहिँ पाप लाग्दैन अरे क्या। तर यो कलियुगमा चाहिँ के रहेछ भन्दाखेरि झन् रविकै आयो। स्वयं रमेश प्रसाईले रवि लामिछानेको हाई हाई गरिरहेछ, उसको गल्ती नै होइन है। योभन्दा पहिलेको काण्डहरू थुप्रै काण्ड आए, उसको काण्ड सबै के हो बचाउँदै आएका छन् राज्यले, केपी शर्मा ओली, प्रचण्ड शेरबहादुरले नै बचाउँदै आएका छन् है। पुडासैनी काण्ड है, अर्को ड्राइभर काण्ड है, अर्को त्यो के के हो के के काण्ड। मैले त के भनेको छु भने अब तपाईँ रवि लामिछानेज्यू, तपाईँ राजनीति नगर्नुहोस् है, तपाईँलाई भोकै मर्नुहुन्न, तपाईँ देश र जनताको हितमा काम गर्न सक्नुहुन्न। तपाईँ हामीलाई दबाउनको निम्ति, भ्रष्टाचार गर्नको निम्ति, जनतालाई ठगेर लुटेर खानको निम्ति तपाईँ किन नेता बन्न चाहनुहुन्छ, तपाईँ किन मन्त्री संसद बन्न चाहनुहुन्छ, आनन्दसँग बसेर खानुहोस् भनेर म यहीँबाट चाहिँ अनुरोध गर्दछु। अब लु एउटा उदाहरणको लागि तपाईँले ठुलो भ्रष्टाचार गर्नुभयो है, लु मैले त्यो रिपोर्ट पुऱ्याएँ, अब सिधै त्यो टिमले चाहिँ तपाईँलाई फोन गर्छ के, अब मलाई यति करोड दिन्छस् भने भए, नभए म बाहिर निकालिदिन्छु भन्छ क्या।
हजुर। हजुर।
अनि यो के हो, पैसा लिइसकेपछि त उसले त नफुक्ने, अब पैसा दिएन भने चाहिँ फुक्ने। अनि दुई चारवटा काम गर्दैखेरि चाहिँ उसलाई चाहिँ हामीले चाहिँ ठुलो भगवान महानै ठान्ने क्या। यसरी चाहिँ हामीले उल्लु बनाइरहेछ
किन ल्याउनु नसकेको जिबी राईलाई कसले लुकाएको?
होइन। लुकाउने रवि लामिछाने नै हो, सुन्नुहोस्, रवि लामिछाने हो अनि पार्टीका शीर्ष नेताहरू हुन्। अहिले रमेश प्रसाईले भन्यो नि, ए जिबी राईजी तपाईँ आइदिनुहोस्, यहाँ लाखौँ जनताको करोडौँ जनताको तपाईँले पाप भोग्नुहुन्छ। अब मैले भन्ने गरेको छु नि, यी शासकहरू भनेको आफै बोक्सी आफै धामी है, लुकाउने उनीहरू नै। अनि रमेश प्रसाईले भनेको हेर्नु तपाईँ आइदिनुहोस्, चोर आफै आउँछ। रवि लामिछाने गृहमन्त्री हुँदा ल्याउनु सक्दैन थियो है, खालि उल्लु बनाउने। म त के भन्छु भने फटा पापीहरूको, फटा अपराधीहरूको, पापीहरूको संरक्षणमा बोल्ने त्यो पनि महापापी हो, अपराधी हो भन्छु है।
कसैले सकेन नि, रविले मात्रै होइन। अहिले भिडियो त हेर्नुभयो नि,
हजुर मजाले हेरेँ हजुर।
कस्तो लाग्यो तपाईँलाई यो कुरा सुन्दाखेरि?
यो कुरा सुन्दाखेरि के बुझिन्छ भन्दाखेरि अब एक किसिमका एक वर्गका शासक वर्गहरू छन्, उनीहरूले चाहिँ जति नै ठुलो पाप कर्म गर्दा पनि ऊ स्वर्गमै जाने अरे है।
हजुर। हजुर। नामै सुद्धा भनिदिनु न।
अब सोध्नु न यहाँ अब अब सहकारी काण्डको विषयबाट उठ्यो है।
हजुर।
रमेश प्रसाईलाई मैले धेरै माया गर्ने मान्छे हो, तर रमेश प्रसाईको यस्तो हुन्छ भन्ने चाहिँ मैले सोचेको छुइनँ है। अब उहाँ चाहिँ अलिकति मति भ्रष्ट नै भइसकेछ भनौँ न। अब एउटा उदाहरणको लागि एउटा सहकारी छ, सहकारीमा कुनै अब सहकारी चितवन, बुटवल, काठमाडौँ, पोखरा है, थुप्रै ठाउँमा उनीहरूले नै सहकारी खोल्ने है। फेरि स्पष्टसँग भनिएको छ कि रविजीको 15% लगानी पनि भनिएको छ है।
हजुर।
अनि करोडौँ पैसा लिएको कागजातहरू पनि बाहिर आएको छ र पनि होइन भन्छ है। अब यहाँ त के छ भन्दाखेरि खास कुरा हेर्दा भने त रविको किन आउँछ नाम भन्दाखेरि यो सबै डिजाइनर चाहिँ रवि लामिछाने हो, जिबी राई पनि दोषी नै हो है। अनि जिबी राई चाहिँ ले चाहिँ उसलाई चाहिँ ठुलो पाप लाग्छ अरे है, रवि लामिछानेलाई चाहिँ पाप लाग्दैन अरे क्या। अनि त्यो कारणले गर्दाखेरि मैले यहाँ चाहिँ यो चाहिँ जनतालाई, नेपाली जनतालाई चाहिँ ढाँटेर लुटेर खानका लागि यी राक्षस शैतानहरू चाहिँ नेपालमा जन्मेका रहेछन् भन्ने कुरा पनि बुझेँ है।
सर, यहाँ रमेश प्रसाई भाइको कुरा सुन्दा त राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको सबैभन्दा चर्चित त्यसको नै हुन्छ नि, अब उँभो लाग्ने बाटोतिर गएन अरे क्या, सकिने अवस्था पो गरे, विश्वास टुट्यो अरे।
हो सकिँदैछ होइन, तर के हो भन्दाखेरि जिबी राईको कारण भनेको सकिन्छ, तर यो कलियुगमा चाहिँ के रहेछ भन्दाखेरि झन् रविकै आयो।
त्यही त जिबी राईको कारणले
स्वयं रमेश प्रसाईले रवि लामिछानेको हाई हाई गरिरहेछ, उसको गल्ती नै होइन है। योभन्दा पहिलेको काण्डहरू थुप्रै काण्ड आए, उसको काण्ड सबै के हो बचाउँदै आएका छन् राज्यले, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुरले नै बचाउँदै आएका छन् है। पुडासैनी काण्ड है, अर्को ड्राइभर काण्ड है, अर्को त्यो ए के के हो के के काण्डहरू त राम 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 राम।
होइन सर, त्यो पुरा सैनिक काण्डहरूमा त रवि दाईको हात छैन होला, किनभने उच्च अदालत जस्तोले फैसला दिएको कुरामा त हामी जनताहरूले बोल्नु मिलेन नि।
यो अदालत भनेको यी फटाहरू छन्, फटा शासकहरू छन् है। त्यो कारणले गर्दाखेरि जबसम्म फटाहरूले देश चलाउँछ, यी भ्रष्टाचारीहरूले देश चलाउँछ, तबसम्म यो देशमा कुनै पनि अपराधीलाई कानुनले पक्रदैन, कुनै पनि भ्रष्टाचारीलाई कानुनले पक्रदैन। त्यो कारणले गर्दाखेरि यो साह्रै अचम्मको कुराहरू छ हाम्रो नेपालमा। अब जनता जाग्नुपर्छ, जनताले बुझ्नुपर्छ है। अब यी मैले त के भनेको छु भने अब तपाईँ रवि लामिछानेज्यू, तपाईँ राजनीति नगर्नुहोस् है, तपाईँलाई भोकै मर्नुहुन्न, तपाईँ देश र जनताको हितमा काम गर्न सक्नुहुन्न। तपाईँ हामीलाई दबाउनको निम्ति, भ्रष्टाचार गर्नको निम्ति, जनतालाई ठगेर लुटेर खानको निम्ति तपाईँ किन नेता बन्न चाहनुहुन्छ, तपाईँ किन मन्त्री संसद बन्न चाहनुहुन्छ? आनन्दसँग बसेर खानुहोस् भनेर म यहीँबाट चाहिँ अनुरोध गर्दछु।
रवि दाईले त अस्ति पटक पटक हुन्छ नि सांसदमै बुलन्द आवाज उठाउनु भयो, मैले जनताको सहकारी पैसा 1 रुपियाँ मात्रै खाएको प्रमाण प्रुफ भयो भने म राजीनामा दिएर हुन्छ नि राजनीति नै छोड्छु भनेर त्यत्रो चुनौती पनि दियो। अब संसदीय छानबिन समितिले पनि त अब गलत भएको भए त रवि दाईलाई यतिखेर जेलभित्र सराइसक्थ्यो होला।
यो जो चोर उसैको ठुलो चोर भन्ने म आफै अचम्म परिरहेको छु क्या। सबैभन्दा ठुलो ढाँट छल गर्नु, पाप भनेको ढाँट्नु हो क्या, सिधै सिधै ढाँटिराखेको छ है। फटा यति धेरै जनतालाई उल्लु बेकुफ सम्झने, बेकुफहरूले त हो नै भन्छ, रमीले जे भन्यो त्यही हो नै भन्छ है। त्यहाँका गरिब दुखी जनताले रविलाई देखेर रविको लगानी भएर चाहिँ हामीले विश्वास गरेर पैसा राखेको भनिरहेको छ।
सहकारीको कुरा गर्नु भएन तपाईँले?
त्यो पीडितहरूले स्वयं आवाज निकालिराखेको छ है, अनि ऊ आएर होइन भन्छ है। अनि यसले त दिउँसै रात पारेको होइन, अनि यस्तैलाई विश्वास गर्ने है। त्यो कारणले गर्दाखेरि अब यस्ताहरूलाई ठिक गर्नका लागि हामी युवाहरू उठ्नुपर्छ, जनता जाग्नुपर्छ भनेर म भन्दछु।
तपाईँ एकजना मात्रै कराइराख्नुहुन्छ, बुलन्द आवाज उठाउनु भएको 6-7 वर्ष भइसक्यो, तपाईँ एकजनाले के होला र? रवि दाईको छेउछाउमा त 3 करोड जनता छ।
एकजनाले
हामीले पनि कुनै बेला उहाँलाई विज्ञ पत्रकार मान्थ्यौँ।
तपाईँ त विज्ञ।
नेपाली पत्रकारमा उथल पुथल गर्नु सक्ने सबैभन्दा छिटो चर्चा परिचर्चा र भ्रष्टाचारलाई तलाउन सक्ने रवि हो। अहिले त्यस्तै पत्रकारहरू एक दुईजना उदाउनु भएको छ, अपिल त्रिपाठीदेखि लिएर अहिले दिवाकर शाहहरू। त्यस्तो पत्रकार कोही थियो त रविभन्दा पहिले?
म के भन्छु भने म तपाईँभन्दा ठुलो रविको फ्यान चाहिँ म थिएँ क्या।
हजुर, कसरी अहिले विरोधी बन्नुभयो त तपाईँ?
म लाटो थिएँ, सुन्नु न, म लाटो थिएँ, अन्धभक्त थिएँ, अनि है, अनि म चाहिँ उसलाई ठुलै भगवानै ठान्थेँ। तर मैले पछि के गरेँ बुझेँ भन्दाखेरि म चाहिँ अलिक गहिराइमा गएर बुझ्ने बानी, बुझ्दै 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 गइसकेपछि त मैले के बुझेँ भन्दाखेरि उसले चाहिँ अब लु एउटा उदाहरणको लागि तपाईँले ठुलो भ्रष्टाचार गर्नुभयो है, लु मैले त्यो रिपोर्ट पुऱ्याएँ, अब सिधै त्यो टिमले चाहिँ तपाईँलाई फोन गर्छ के, अब मलाई यति करोड दिन्छस् भने भए, नभए म बाहिर निकालिदिन्छु भन्छ क्या।
हजुर हजुर,
अनि यो के हो, पैसा लिइसकेपछि त उसले त नफुक्ने, अब पैसा दिएन भने चाहिँ फुक्ने। अनि दुई चारवटा काम गर्दैखेरि चाहिँ उसलाई चाहिँ हामीले चाहिँ ठुलो भगवान महानै ठान्ने क्या। यसरी चाहिँ हामीले उल्लु बनाइरहेछ। उसले त के गरिरहेछ भन्दाखेरि ठेकेदारहरूलाई त, यी भ्रष्टाचारीहरूलाई त उसले त, म त के भन्छ यी भ्रष्टाचारीहरूभन्दा ठुलो पो रहेछ उता भ्रष्टाचारी, ठुलो क्या, झन् गुन्डाको पनि गुन्डा क्या। अब भ्रष्टाचारीहरूलाई ब्ल्याकमेलिङ गरेर खाने भनेको त झन् कस्तो होला है।
तपाईँसँग केही प्रमाण एभिडेन्सहरू छ सर?
अनि त्यो कारणले रविजीलाई चाहिँ म कसरी विश्वास गर्दिनँ भन्दाखेरि नि, जब धरानका धेरै समस्याहरू थिए, धरानका दुखी पीडितहरूको धेरै थियो, त्यति बेला हामीले पटक पटक आवाज उठाउन हामीले रिक्वेस्ट गऱ्यौँ, हामीले गयौँ, अनुरोध गऱ्यौँ, तर उहाँले कुनै पनि चिजहरू बोलिदिनु भएन है, आवाज उठाउनु भएन। अनि मैले चाहिँ के थाहा पाएँ भन्दाखेरि यो मान्छे चाहिँ फेक रहेछ है भन्ने कुरा बुझेको कारणले गर्दा मैले चाहिँ जनताहरूलाई नझुकिनको निम्ति चाहिँ कारण चाहिँ मैले चाहिँ रवि लामिछानेको चाहिँ विरोध गर्दै आइरहेको छु है। आज हेर्नुहोस्, रमेश प्रसाईले बोलेको कुरा सुन्दाखेरि अब रविले त जति नै ठुलो गल्ती गर्दा पनि, जति नै ठुलो पाप गर्दा पनि पाप नलाग्ने, जिबी राईलाई चाहिँ पाप लाग्ने भनेपछि यस्ता भगवानहरूलाई अब तपाईँ हामी जनताहरूले चिन्ने कि नचिन्ने है। यी शासकहरू भनेको को हुन् थाहा छ? शासकहरू भनेको त यो देशका जनताका नोकर हुन्, कामदार हुन्। जनताको लागि कामदार गर भनेर भोट दिएर जिताएको पठाएको। हाम्रो शासक मालिक हाम्रो भगवान होइन। जनताले यो कुरा चाहिँ बुझ्नुपर्छ है।
मैले भन्नु खोजेको चाहिँ नि सर, हामी जनताहरू त रवि दाईले राम्रो काम गरेर उसको होइन भक्त भएर हामीले भगवानै माने अरे, पत्रकारको गुरु नै माने मैले पनि रविलाई, त्यसमा दुई मत छैन।
हो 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 हो
मैले भन्नु खोजेको हामी सर्वसाधारणले त मान्यौँ, तर रवि दाईले त्यस्तो गल्ती गरेको छ भने त अदालतबाट उसलाई पनि त पक्राउ पुर्जी आइहाल्छ नि भन्नु खोजेको।
होइन, मैले सुन
दुर्गा प्रसाईहरू हिजो म यो भन्नेलाई पनि त अहिले जेलभित्र सराइसक्यो अदालतले।
होइन, जेलभित्र सराइसक्यो होइन, छोडिदिइसक्यो। अब यहाँ कुरा बुझ्नुपर्ने कुरा छ भने अदालत, प्रहरी प्रशासन है, यो के केहरू छ नि, यिनीहरू भनेको त नियम कानुन संविधान भनेको त यो देशको चोर फटा भ्रष्टाचारीहरूको गोजीमा छ।
हजुर।
उनीहरूलाई यो कानुन नियम कानुन कुनैले छुँदैन। यो नियम कानुन र संविधान भनेको त तपाईँ हामीलाई दमन गर्नका निम्ति र उनीहरूको सुरक्षाको निम्ति बनाएको हुन्। कसले गर्दा? तपाईँ हामीले नचिनेको कारणले गर्दा। त्यही कारणले एमाले, काङ्ग्रेस, माओवादी है, अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टी, यी चलाउने व्यक्तिहरूले देश र जनताको हित कहिले चाहँदैन। अब यस्ता पार्टीहरूलाई चाहिँ भोट दिनु, साथ दिनु महापाप हो। झन् दिउँसै अँधेरो बनाउने, दिउँसो जनताले देखेको कुरोलाई पनि कालो देखिराखेको कुरोलाई पनि सेतो हो भन्न लगाउने, योभन्दा ठुलो अपराधी, योभन्दा ठुलो पापी यो संसारमा को हुन सक्छ?
सर, यो जिबी राईलाई खास कसले लुकाएको, कसले किन ल्याउनु सकेन? सुन्नु न मेरो कुरा, प्रश्न राख्नु दिनुहोस्।
अब जिबी राईले
जब रवि दाईहरू गृहमन्त्री तथा उप प्रधानमन्त्री हुँदा पनि रवि दाईले के भन्नुभएको थियो भने मैले जिबी राईको चाहिँ लोकेसन ट्र्याक गरिसकेँ, त्यहाँको हुन्छ नि यो मलेसियाको मन्त्रीहरूसँग पनि बोलिसकेँ भन्नुभएको थियो।
यो उल्लु होइन, यो उल्लु बनाएको
गृहमन्त्रीसँग पनि कुरा राखिसक्यो भन्नुहुन्थ्यो, किन ल्याउनु नसकेको जिबी राईलाई? कसले लुकाएको?
होइन, लुकाउने रवि लामिछाने नै हो। सुन्नुहोस्, रवि लामिछाने हो अनि पार्टीका शीर्ष नेताहरू हुन्। अहिले रमेश प्रसाईले भन्यो नि, ए जिबी राईजी तपाईँ आइदिनुहोस्, यहाँ लाखौँ जनताको करोडौँ जनताको तपाईँले पाप भोग्नुहुन्छ। अब मैले भन्ने गरेको छु नि, यी शासकहरू भनेको आफै बोक्सी आफै धामी है, लुकाउने उनीहरू नै। अनि रमेश प्रसाईले भनेको हेर्नु तपाईँ आइदिनुहोस्, चोर आफै आउँछ। रवि लामिछाने गृहमन्त्री हुँदा ल्याउनु सक्दैन थियो है, खालि उल्लु बनाउने। म त के भन्छु भने फटा पापीहरूको, फटा अपराधीहरूको, पापीहरूको संरक्षणमा बोल्ने त्यो पनि महापापी हो, अपराधी हो भन्छु है।
कसैले सकेन नि, रविले मात्रै होइन।
म जस्तै आज रवि लामिछानेको संरक्षण एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूले संरक्षण गरिरहेछन् नि, तिनीहरू पनि त्यति नै पापी हुन् है।
हजुर।
जनतालाई खालि उल्लु बनाउने, जनता लाटा छन्, सिधा सादा छन्, हामीले जे भन्यो त्यही हुन्छ, मैले कालोलाई सेतो भन्यो भने यी जनताहरूले सेतै हुन्छन् भनेर सोचेका छन् है। अब त्यस्तो नसोच्दु। हिजो अस्ति मात्रै अमेरिकामा कार्यक्रम रहेछ, त्यो कार्यक्रममा हाम्रो आर्जु देवा जानुभएको रहेछ है, हाम्रो केपी ओलीज्यू, उहाँहरू कार्यक्रममा नपुगिकन फर्केर आउनु पर्यो है। मुर्दाबादको नारा लाग्यो, कालो झन्डा देखाइयो, हल खाली। अब लाटा सोचेको होला, अब तिमीहरूको जमाना गयो है।
विदेशमा जाने युवाहरूले त चिनिरहेको छ भ्रष्टाचारी नेता, दलाल नेताहरूलाई, त्यसरी ठाडै खेल्छ। तर नेपाली जनताले कहिले बुझ्ने? नेपाली जनताको कहिले चेतना आउने? तपाईँ पनि त जति नै भुके पनि तपाईँ अहिले तपाईँ ठिक हुनुहुन्छ, चुनाव आएपछि तपाईँ पनि बटारिएर उता एमाले काङ्ग्रेसतिरै जानुहुन्छ सिधै भन्नुपर्दा।
नेपाली जनता हो त्यो हो, त्यसको चाहिँ विरोध गर्ने मान्छे मै, अब मै जान्छ भन्नुहुन्छ, यो त नबोलौँ क्या, यो काम छैन क्या।
तपाईँ पनि त होइन सर।
राजेश खिम्दुङ कहिले पनि जाँदैन, पक्का कित्ता काट, भ्रष्टाचारीहरूसँग कित्ता काट। एमाले, काङ्ग्रेस, माओवादी यीसँग भनेको चाहिँ कसले त्यो सहकार्य गठबन्धन गर्छ भन्दाखेरि चुनावको बेलामा गर्ने भनेको पहिचानवादी दलहरू हुन्।
हजुर।
सबैले पैसा थापेर खानका निम्ति, हात थापेर खानका निम्ति पार्टी खोलेका छन् अनि उनीहरूसँग गठबन्धन गर्ने, सहकार्य गर्ने, अनि पार्टी अध्यक्षहरूले चाहिँ पैसा लिने अनि सिधा सादा उल्लु जनताहरूलाई चाहिँ उल्लु बनाउने
होइन, यो प्रश्न मैले तपाईँलाई सान्दर्भिक थियो थिएन त आफ्नो ठाउँमा छ। तपाईँले अस्ति इलाम 2 मा चाहिँ उपनिर्वाचन हुँदाखेरि मेरो पनि त उम्मेदवारी छ भनेर तपाईँले घोषणा नै गर्नुभएको थियो, पछि नउठेपछि त अनि तपाईँले कुरा फेर्नु भएपछि यो प्रश्न त जायजै होला त सर।
हो। एकदम प्रश्न तपाईँ पत्रकारहरूको प्रश्न गर्ने एउटा ऊ हो, धर्म हो।
हजुर हजुर
त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि जवाब मैले दिनु पर्छ होइन, म त जवाब त दिँदिनँ पनि भन्छु नि त होइन, होइन तपाईँले सोधेकै प्रश्न ठिक छैन भन्छु नि त होइन, अनि तपाईँले फेरि त्यसको प्रश्न सोध्नुहुन्छ ल होइन।
हजुर हजुर
हो त्यो कारण के। अनि म चाहिँ के भन्छु भने पत्रकारले पनि प्रश्नको जवाब सामना गर्न तयार हुनुपर्छ र जसलाई प्रश्न सोधिराख्नु भएको छ उसले पनि प्रश्नको उत्तर दिन तयार हुनुपर्छ क्या होइन। बोल्नै सकेन भरे गर्नै सकेन, त्यसको अर्थ भयो भएन नि त। त्यही कारणले तपाईँले सोधेको प्रश्न जायज छ होइन। मेरो त प्रश्न दिए चाहिँ अलिक अरूको भन्दा अर्कै किसिमको हुन्छ क्या।
हजुर। म त
म त घरिघरि दिँदिनँ पो भन्छु त, अनि तपाईँ के भन्नुहुन्छ त्यति बेला?
होइन, त्यो त तपाईँको आफ्नो इच्छा हो, मैले जबरजस्ती दिएँ भन्नु पनि पर्दैन। अलिकति म तपाईँलाई रवि दाईतिर फेरि जोड्न चाहन्छु। तपाईँले के भन्नुभयो भनेदेखि नाइकेहरूको पनि भ्रष्टाचारीको पनि महाभ्रष्टाचारी, ठेकदारहरूको पनि ठेकदार भनेर रवि दाईमाथि चाहिँ तपाईँले एउटा
ओ एकदम
हुन्छ नि आरोप हस्तक्षेप गर्नुभयो। यो चाहिँ कसरी हजुरले थाहा पाउनुभयो?
यो चाहिँ होइन, यो चाहिँ हामीले बुझेको अहिले जस्तै केही एकजना पत्रकार साथीले भन्दै थियो आजभन्दा केही समय अगाडि उहाँ गएछ कहाँनेरि के एउटा पुलको भएको रहेछ, त्यहाँ ठुलो भ्रष्टाचार भएको रहेछ, अनि त्यहाँ चाहिँ रवि लामिछानेज्यू गाडी लिएर जाँदो रहेछ, त्यहाँ खतरो भ्रष्टाचार भयो भनेर अनि जानु हुँदै थियो अरे।
केही प्रमाण, एभिडेन्स, प्रुफहरू छ? हजुर हजुर
अनि पछि फनक्क फर्केर आउनुभयो अरे क्या। किन फर्केर आउनु भन्दाखेरि त्यहाँ चाहिँ 1-2 करोड पैसा भेट्यो अनि त्यही कारणले ऊ फर्केर आयो भन्ने किसिमको कुराहरू पनि सुनियो है। अब त्यो कारणले गर्दाखेरि अब तपाईँहरूले हिजो अस्ति मात्रै सुन्नु न न्युज, जब उहाँ गृहमन्त्री भयो, गृहमन्त्री भइसकेपछि सबै त्यो कर्सर उद्योगहरू बन्द गरियो है, नियम विपरीत कानुन विपरीत चलाएको छ भनेर कर्सर उद्योगहरूको के हो बन्द गराइयो। बन्द गराइसकेपछि के गरो भन्दाखेरि 4 करोड हो कि 7 करोड चाहिँ उद्योगपतिहरूले कर्सर उद्योगहरूले पैसा जम्मा गरेपछि सबैको खुलाइदियो भनेर त न्युजमै आएको थियो त है। अनि किन रहेछ भन्दाखेरि चुनावको बेलामा अरे कर्सर उद्योगपतिहरूलाई चन्दा माग्नु गएको अरे, चन्दा माग्दाखेरि खेद्यो अरे है। अनि त्यो कुरा बाहिर आयो त है।
यो सत्य हो नि।
अनि त्यो कारणले कहाँबाट हो भन्दाखेरि त यो कुरा पनि मैले पत्रकारज्यूहरूबाटै सुनेको। त्यो कारणले गर्दाखेरि यस्ता चटकेहरूलाई तपाईँ हामीले विश्वास गर्नु हुँदैन। म यो कुरा किन भन्दैछु भने जनताको आँखा खोल्नको निम्ति पटक पटक हामीलाई झुक्काउने काम गरियो है। परिवर्तनको नाममा एमाले आन्दोलन गर्दा हजारौँ हाम्रो दाजुभाइ मारियो, माओवादीले आन्दोलन गर्दा हजारौँ हाम्रो दाजुभाइहरू मारिए, अझै पनि झुक्काउने काम गरिरहेका छन् है। अहिले आयो रविले झुक्काइरहेको छ है, अब फेरि अरू अरू आउँदैछ। यसरी नझुक्किनुहोस्, अब हामीले झुक्किनु हुँदैन भनेर चाहिँ मैले चाहिँ सत्य तथ्य जनतालाई देखाउने काम गरेको छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। अब हाम्रो प्रसाई भाइले भनेअनुसार त रवि लामिछाने दाई चाहिँ यो सहकारीमा 1% पनि मुछिन्नु भएको रहेनछ। सबै यसको हुन्छ नि दोष जति चाहिँ जिबी राई भन्नुभएको छ। उहाँहरूले त के भन्नु भने तपाईँको कार्यक्रम पहिले हुन्छ नि ग्यालेक्सी टिभीमा काम गरेको पनि मलाई अहिले कस्तो हुन्छ नि अब आत्मआलोचना भयो भन्ने कुरा गर्नुभएको छ क्या।
त्यो यिनीहरूलाई बोल्नु चाहिँ कसले सिकाउँदो रहेछ कि है।
अनि
अब हामी आँखा भएको मान्छे हो होइन।
होइन, म तपाईँलाई अर्को प्रश्न पनि एउटा
म रमेश प्रसाईलाई के भन्छु भने हामी आँखा भएको मान्छे हो, तपाईँले हामी जस्तोलाई चाहिँ तपाईँले झुक्काउने कोसिस नगर्नु होला, ढाँट्ने कोसिस नगर्नु होला। त्यो चाहिँ अब लाटालाटी सिधा सादाहरूलाई तपाईँले झुक्काउनु भएको होला होइन, त्यस्तो खालको झुट कुरो बोल्नु भएको होला। तपाईँहरूको चाहिँ म त के भन्छु भने त्यो धर्म नै हो, धर्म नै हो उनीहरूको। सिधा सादा लाटेहरूलाई झुक्काउने है, लुटेर खाने अनि सिधै होइन भन्ने है, तपाईँहरूको चाहिँ धर्म नै हो। तपाईँहरूले गरेको ले जति नै पाप कर्म गरे पनि पाप नलाग्ने है, अरूले सर्वसाधारणले पाप गर्ने ठुलो पाप गर्ने
सर यहाँ अलिकति तपाईँलाई म जोड्न चाहन्छु, नेपाली समाजमा त जसले बोल्यो उसले नै जे पनि भयो सर्वस्वै भयो जस्तो भइसक्यो। अहिले त बोल्ने मान्छेकै पिठो पनि बिकिसक्यो।
हो।
अलिकति तपाईँलाई म बिचमा पनि जोड्न चाहन्छु, मैले त्यो त्यस्तो रमेश प्रसाई भाइमाथि त्यस्तो प्रश्न चाहिँ गरेको होइन, माननीय ज्ञानेन्द्र शाहीले पनि भन्नुभयो, अनि अस्ति नेपालकै टप अभियन्ता दुर्गा प्रसाई दाईले पनि भन्नुभयो, त्यो भाइले फिल्म हेर्दा नि राम्रै देख्ने, न्युज हेर्दा नि राम्रै देख्ने, कस्तो खालको बौद्धिक मान्छे छ भन्छ। के भएको खास यो रमेश प्रसाई भाइ? फिल्महरूले हेरेर इन्टरभ्यू दिँदा पनि मैले पुरै फुल मुभी हेरेँ तर एकदम राम्रो छ भन्नुहुन्छ क्या।
होइन, म यस्तो हो, पहिले अब मैले हेर्दा धेरै माया गर्ने मान्छे हो, तर उहाँले आज त्यही भ्रष्टहरूको पक्षमा बोलिरहँदा चाहिँ कतै कतै खोइ मानसिक खराबी हो कि जस्तो पनि लाग्छ क्या घरिघरि है।
हजुर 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 हजुर।
अनि त्यो कारणले उहाँ सही र सत्य बुझ्ने क्षमता उहाँमा छैन अहिले होइन। हो, उहाँसँग एउटा बोल्ने कला दिएको छ होइन, बोल्ने कला छ, तर बोल्ने कला छ भन्दैमा लाटालाटी सिधा सादा जनताहरूलाई चाहिँ त्यसरी ढाँट्नु अपराध हो, पाप हो है।
होइन, मैले भन्नु खोजेको चाहिँ उहाँहरूले सायद अब आँखा देख्नुहुन्न होला, फिल्म हेरेँ सुने राम्रो रहेछ भन्नुहुन्छ, तर मैले प्रष्ट हेरेँ भन्नुहुन्छ क्या।
त्यो अलिकति है र होइन, यो अलिकति उहाँको अलिकति यो होइन, यो अलिकति म चाहिँ के भन्छु भने मानसिक खराब हो है मेरो तर्फबाट चाहिँ।
जहिले दुर्गा प्रसाईले पनि यो कुरा उठाएको छ, ज्ञानेन्द्र शाहीले पनि, कि बोल्ने उहाँको लजिक हो कि त शैली?
दोस्रो कुरो उहाँले के भन्दा भने नेपाली जनता लाटालाटी छन्, सिधा सादा छन्, जे भन्दा पनि हुन्छ, मैले जे भन्यो त्यही मानिदिइहाल्छ भन्ने खालको उहाँको एउटा सोचाइ हो।
हजुर, अन्तिममा जाँदा जाँदै 3 करोड जनता लगायत सबैलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सारा 3 करोड जनतालाई म के भन्छु भने यस्ता छल कपट षड्यन्त्रधारीहरूसँग अब हामी झुक्किनु हुँदैन, यिनीहरूलाई अलग किताबमा राख्नुपर्छ। यिनीहरू सबै एउटै फटा हुन्, र अब तपाईहरूले सही र सत्य बुझ्नुपर्छ र तपाईहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। र तपाईहरूको कमेन्ट हेरेरै हामी अगाडि सही बाटोमा हिँड्न सक्छौँ।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।